हेलो साथीहरू, आज मैले भिडियो बनाउनुको एउटा छुट्टै कारण छ। त्यो चाहिँ मैले टिकटकमा एकजना म्यामले चाहिँ नि रबि लामीछाने चाहिँ नि नक्खु कारागारबाट छुटे र त्यो पनि जेनजी युवा समूहहरूले छुटाए, सबै काम राम्रो गरे तर यो काम चाहिँ नराम्रो गरे भनेर उहाँले चाहिँ यो बारेमा भिडियो बनाएर हाल्नु भएको थियो। हो, त्यसैको बारेमा म केही कुरा भनौँ भनेर यहाँ चाहिँ अहिले चाहिँ यो भिडियो बनाएको है। खासमा के हो भनेपछि जेनजी युवा समूहहरूले रबि लामीछानेलाई जेलबाट छुटाएको होइन है, यो क्लियर होस्, उहाँले छुटाएको होइन। जेनजी युवा समूहहरूले रबि लामीछानेलाई जेलबाट छुटाएको होइन। यो हो कि जेनजी युवा समूहहरूले नक्खु कारागारमा आगजनी गर्ने सम्भावना भएपछि सरकारको मातहतको कुनै पनि कर्मचारीले उहाँलाई चाहिँ लिखित रूपमा तपाईँ चाहिँ बाहिर आउनुहोस् कारागारबाट, किन भनेपछि त्यहाँ युवाहरूले जेनजीहरूले जे पनि गर्न सक्छन्, आगजनी हुनसक्छ, दुनियाँदारी हुनसक्छ। त्यस्तो अवस्थामा तपाईँको ज्यान धन मालमा जेमा पनि शरीरमा जस्तो सुकै होस् त्यो हिसाबले तपाईँलाई तलमाथि हुनसक्छ। त्यस्तो नहोस् भन्नको लागि उहाँलाई चाहिँ नि त्यहाँ जेलबाट बाहिर निकालिएको कुरो बुझ्नुभयो त। र रबि लामीछाने स्वयंले भनिराख्नु भएको थियो, म चाहिँ त्यत्तिकै हावामा यो जेलबाट बाहिर जाँदैन, किनभने चाहिँ मेरो इज्जतको कुरा हो, मेरो सवालको कुरा हो होइन। भोलिको दिनमा समाजले के भन्ला, जनताले के भन्ला, देशले के भन्ला, रबि लामीछाने पनि यसरी भागे भनेर भन्दैनन् भन्दै रबि लामीछानेले जान चाहेका थिएनन्। जान नचाहिसकेपछि नेपाल सरकारको कुनै पनि एकजना कर्मचारी समथिङ समथिङ मलाई ठ्याक्कै अहिले याद आएन, उहाँको प्रतिनिधित्वमा चाहिने एउटा लेटर पत्र पठाइयो जसमा चाहिने तपाईँ चाहिने नक्खु कारागारबाट बाहिर आउनुहोस् भनेर त्यो पत्र पठाएपछि त्यो पत्रका आधारमा रबि लामीछानेजी जेलबाट बाहिर आउनु भएको है। यो कुरा क्लियर होस्, जेनजी युवा समूहहरूले रबि लामीछानेलाई छुटाएको होइन। यही भिडियो बनाउनको लागि हो। हस्त, यहाँसम्म मेरो भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो, thank you.